अभ्यास गरेको चाहिँ अब वज्रसत्वको अधिदेव इष्टदेव वज्रसत्व है, दोर्जे सेम्बा भनिन्छ। अनि त्यो दोर्जे सेम्बाको तपाईँको ध्यान भावना अभ्यास गरेको। अनि यसको माध्यमबाट चाहिँ नि अब धेरै अब छोप मार्ने आदि लगायतका विधिहरू है, अभ्यासहरू धेरै छन्। अनि त्यो सबै अहिले सबै सकेर चाहिँ सिद्धिएर चाहिँ अनि अहिले चाहिँ हाम्रो कुन अभ्यास हुन गइरहेको छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अहिलेको जुन अहिले अभ्यास भएकोलाई चाहिँ अनि नेढेन भनिन्छ, नेढेन भनिन्छ। यो नेढेन चाहिँ, नेढेनको अर्थ चाहिँ कहाँ लाग्छ, किन गर्नु परेको भन्दाखेरि चाहिँ नेढेनमा चाहिँ अब यो झ्याङपर भनिन्छ। नेढेनभित्र चाहिँ अभ्यासहरू विधिहरू चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अनि नेढेन भनेको चाहिँ वास्तवमा चाहिँ नेढेन भनेको चाहिँ तपाईँको मृतकको मूल हंसलाई, मूल हंसको मूल गन्तव्य स्थान बुद्ध भूमिमा पुर्याउने अभ्यासलाई चाहिँ नेढेन भनिन्छ। यो नेढेनमा चाहिँ अब विशेष गरेर अब कस्तो विधिहरू छ भन्ने भने चाहिँ अनि अब हाम्रो यो गुह्यतन्त्र वज्रयानको भगवान् बुद्धको सबै धर्मको सारगर्भित सारांश तन्त्र वज्र तपाईँ गुह्यतन्त्र वज्रयानको अभ्यासको माध्यमबाट चाहिँ अब यसको सिद्धान्त र दर्शनको माध्यमबाट चाहिँ अनि कस्तो बताएको छ भन्दाखेरि चाहिँ अनि अब उहाँको मूल हंस चाहिँ तपाईँको अन्तर्भावमा भएको अवस्थामा चाहिँ अनि बुद्ध धर्म सङ्घ र गुरुको नामहरू लिएर चाहिँ अनि उहाँको मूल हंसलाई अनि बोलाउने एउटा विधिहरू है तन्त्रमा एकदम गुप्त अभ्यासहरू गरिन्छ। अनि अहिलेसम्म हजुरहरूले अघि जुन मिन्जाङ यो झ्याङपर तपाईँहरूले हातमा लिएर जुन शरण गमनको अभ्यासहरू विधिहरू गर्नुभयो, त्यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ अनि अब उहाँले यो जन्म जीवनसम्म है जति पनि अब जानी जानी गरेको पापहरू, अनजानमा गरेको पापहरू, थाहा नपाउँदै गरेको पापहरूलाई एकदम शुद्धिकरण गर्ने है, शुद्ध बनाएर चाहिँ उहाँलाई उहाँको मूल हंसमा उहाँलाई सबै शुद्धिकरण गरेर चाहिँ अनि अब चाहिँ अनि त्यहाँदेखि चाहिँ अनि तपाईँको अब चाहिँ यो नेढेनको अभ्यासमा चाहिँ त उहाँलाई अब चार प्रकारको अभिषेकहरू है गर्ने विधिहरू छन्। अब अनि त्यो चाहिँ किन गर्नु परेको भन्दाखेरि चाहिँ अब यो संसारमा यो भवचक्रमा दुःखको चक्रमा अनि प्राणीहरूको जन्म चाहिँ किन हुन्छ भन्दाखेरि जन्म भएर किन दुःखको अनुभव आभास र दुःख भोग्छ भन्दाखेरि चाहिँ अनि अकुशल कर्मले गर्दामा, क्लेशले गर्दामा चाहिँ अनि यो भवचक्रमा भएको प्राणीहरूमा तपाईँ हामीहरूमा चाहिँ दुःख हुन्छ भन्छ। दुःखको जड र कारण चाहिँ हेतु चाहिँ के हो भन्दाखेरि चाहिँ अनि बौद्ध सिद्धान्त अनुसार तपाईँको अनि क्लेश भनिन्छ। अज्ञानता र क्लेशको कारणले गर्दामा चाहिँ अनि तपाईँ हामीहरूलाई चाहिँ दुःख भएको हो भन्छ। क्लेश, अकुशल कर्म, पापले गर्दामा चाहिँ हामीलाई दुःख भएको हो भन्छ। अनि यो हाम्रो अन्तर्भाव नेढेनको अभ्यास गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ त्यस्तो जीवित अवस्थामा र अनि भर्दुको अवस्थामा पनि उहाँले त्यस्तो 10 अकुशल कर्महरू अनि तपाईँको पापहरू उहाँको अज्ञानता र क्लेशले गर्दामा त्यस्तो साँचेको छ भने, सञ्चय गरेको छ भने चाहिँ अनि त्यो चाहिँ दुःखको जड हो। त्यसलाई एकदम शुद्ध गर्ने अभ्यास भर्खरै भयो, उसो भयो है। त्यसपछि चाहिँ अनि हामीलाई अनि बुद्धको अवस्थामा बुद्ध भूमिमा पुग्नुको लागि चाहिँ अनि हामीलाई सबै प्राणीहरूलाई चाहिँ के को आवश्यक, के को जरुरी पर्छ भन्दाखेरि चाहिँ अनि हिसेकी छोक र सोनमकी छोक भनिन्छ। दुईवटा सम्भारलाई चाहिँ हामीले अनि सञ्चय गर्नुपर्छ भनेको छ। त्यसको निम्ति चाहिँ अनि अब उहाँलाई चाहिँ अब हामीले के गरिन्छ, यो तपाईँको नेढेनको यो विधिमा चाहिँ अनि उहाँलाई चाहिँ अनि उहाँको निम्ति अनि तपाईँको यो मण्डला स्थापना गरेर अनि बुद्ध बोधिसत्व अरहतहरू अनि अधिदेव इष्टदेव वज्रसत्व लगायतका अनि सिटो धम्पारिज्ञहरूलाई चाहिँ उहाँलाई चाहिँ एकदम श्रद्धा गरेर, भक्ति गरेर, विश्वास गरेर अनि उहाँले चाहिँ अनि आज उहाँको निम्ति चाहिँ अनि पुण्य आर्जन गर्नुको लागि दुईवटा सम्भार, विशेष गरेर छ पारमिताको माध्यमबाट दुईवटा सम्भारलाई चाहिँ अनि एकदम पार गरेर चाहिँ अनि एकदम अनि बुद्धको भूमिमा पुग्नुको लागि चाहिँ अनि उहाँलाई चाहिँ अनि यो विधिमा चाहिँ यो तपाईँको नेढेनको विधिमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँलाई चार प्रकारको अभिषेकहरू गरिन्छ है। त्यो चारवटा अभिषेक, अनि तपाईँको कलशको अभिषेक, अनि तपाईँको गुप्त अभिषेक, अनि शब्दको अभिषेक, बुमासँग सेवा अनि ज्ञानको अभिषेक र अनि शब्दको अभिषेकहरू गरेर चाहिँ अनि हजुरको तिम्रो चित्तको स्वभाव चाहिँ तपाईँको यस्तो हो भनेर चाहिँ उहाँलाई अनि बुद्ध भूमिमा अनि वज्रसत्वको भूमिमा पुर्याउने अभ्यासलाई चाहिँ अनि नेढेन भनिन्छ। अनि अन्तमा चाहिँ अनि के गरिन्छ भन्दाखेरि चाहिँ अनि उहाँलाई फेरि उहाँलाई तपाईँको पञ्चकाम गुणहरूले युक्त भएको धुइँगा भनिन्छ, सुरहरू चढाएर चाहिँ अनि यति तपाईँको चारवटा अभिषेक दिएर अनि तपाईँको अन्तर्भावको भर्दुको शिक्षाहरू उपदेशहरू सुनाएर पनि अझै उहाँमा अलिकति आसक्तिहरू है, उहाँमा अलिकति क्लेशहरू छ भने चाहिँ अनि क्लेशको कारण चाहिँ क्लेशले चाहिँ अन्तमा हामीलाई दुःख हुन्छ अनि भर्दुको दुःखबाट र तपाईँको भवचक्रबाट कहिले पनि मुक्त हुँदैन। र तिमीले चाहिँ अनि त्यस्तो क्लेशहरू आसक्ति नगर्नु भनेर चाहिँ उहाँलाई चाहिँ नि सुर आदि चढाउने एउटा विधिहरू हुन्छ। त्यसपछि चाहिँ उहाँलाई चाहिँ अनि उहाँको मूल गन्तव्य स्थान अनि बुद्ध भूमिमा अनि पुर्याउने एउटा तपाईँको उहाँलाई शिक्षाहरू उपदेशहरू सुनाएर चाहिँ अनि अन्तमा चाहिँ उहाँलाई तपाईँको फ गरिन्छ झ्याङपरको माध्यमबाट। फ भनेको चाहिँ तपाईँको सङ्क्रान्ति भनिन्छ। त्यो अभ्यास गरेर चाहिँ अन्तमा चाहिँ अनि यो तपाईँको यसलाई मिन्जाङ भनिन्छ झ्याङपर, अनि यो यसलाई तपाईँको अग्नि दिने चलन एउटा विधिहरू हुन्छ। अनि हामीले यो झ्याङपर यसलाई मिन्जाङ चाहिँ हामीले किन चाहिँ हामीले तपाईँको यसलाई अग्नि दिनु परेको, किन यसलाई डढाउनु परेको भन्दाखेरि चाहिँ अनि उहाँको मूल अंश, उहाँको अब मूल अंश चित्तलाई चाहिँ अनि बुद्धको भूमिमा पुर्याइसकेपछि चाहिँ अनि उहाँको चाहिँ यो संसारमा यो जगतमा चाहिँ उहाँको कुनै पनि एउटा नाम एउटा आधारै छैन भनेर चाहिँ अनि हामीले एउटा झ्याङपर चढाउने एउटा विधिहरू हुन्छ। बुझ्नुभयो है? उहाँ किनकि बुद्ध भूमिमा पुगिसकेपछि अनि उहाँको चाहिँ अब नाम निशानै छैन भनेर चाहिँ अनि हामीले यो तपाईँको झ्याङपर तपाईँको एउटा तपाईँको चलाउने एउटा विधिहरू अनि यो नेढेनभित्र यस्तो विधिहरू यसरी बताएको छ। अनि यति बेला चाहिँ हामी विशेष गरेर हामी बौद्ध मार्गीहरू चाहिँ एकदम सौभाग्य ठान्नुपर्छ भनेको छ। किन भन्दाखेरि चाहिँ अब हामी मानवको जन्म जीवन पाउनु पनि एकदम अब धेरै धेरै दुर्लभ हो भनेको छ। हजुरहरू सबैजनालाई थाहा भएको कुरा हो। र साथै मानवको जन्म जीवन हामीमा प्राप्त भयो, त्योभन्दा पनि एकदम विशेष गरेर हामी बुद्ध कुलमा बुद्ध धर्मावलम्बी भएर जन्म लिनु चाहिँ धेरै सौभाग्य धेरै पुण्यको कुरा हो भनेर चाहिँ अनि तपाईँको बौद्ध धर्मको यो तपाईँको धर्मग्रन्थहरूमा अनि अहिलेसम्म सिद्धि प्राप्त गरेको गुरुहरूले पनि अनि तपाईँको धर्मग्रन्थहरूमा अनि तपाईँको शास्त्रहरूमा त्यसरी बताएको छ। किन भन्दाखेरि चाहिँ यसमा धेरै अब गहिरो गहन विषयहरू छ बुझ्नुपर्ने। किन भन्दाखेरि चाहिँ अनि यो भर्दुको तपाईँको शिक्षामा उपदेशमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अनि तपाईँ हामीहरू जीवित अवस्थामा हामी बुद्धको भूमि बुद्ध ज्ञान प्राप्त गर्नु नसके तापनि अनि हामीहरूलाई चाहिँ तपाईँको अन्तर्भावमा भर्दुमा पनि एउटा बुद्ध भूमि प्राप्त हुने चाहिँ ठुलो शुभ अवसर हामीमा प्राप्त भएको छ भनेको छ। त्यो चाहिँ कसरी प्राप्त भएको भन्दाखेरि चाहिँ नि भगवान् बुद्धले प्रतिपादन गर्नुभएको यो धर्म बुद्ध धर्म अनुसार चाहिँ अनि तपाईँको यो भर्दुको शिक्षा र उपदेश यो दर्शन यो दृष्टि अनुसार चाहिँ अनि तपाईँको अन्तर्भावमा पनि तपाईँ हामीहरू चाहिँ नि बुद्ध ज्ञान प्राप्त गर्नु सक्छ भनेर चाहिँ अनि तपाईँको यो तपाईँको नेढेनको धर्मग्रन्थहरूमा अनि तपाईँको अन्तर्भावको यो सुप्त भूमि विमुक्ति यो तपाईँको भर्दु थुडुल धर्मग्रन्थहरूमा पनि त्यसरी बताएको छ भनेर चाहिँ अनि यो तपाईँको धर्म यो के अरे नेढेन भर्दु थुडुल नामक यो धर्मग्रन्थमा चाहिँ त्यसरी भन्नुभएको छ। अनि त्यस्तो भएकोले गर्दामा है अनि आज हामी अब नेढेनको अभ्यासहरू गरिरहेको छौँ। र यसमा चाहिँ अब विशेष चाहिँ अब कसलाई चाहिँ निर्भर पर्छ भन्दाखेरि चाहिँ अनि स्वर्गवासीको मूल अंशलाई स्वर्गवासीलाई एकदम फाइदा हुनुको लागि चाहिँ अनि विशेषै कसलाई चाहिँ भर पर्छ, उहाँ बुद्ध भूमि प्राप्त गर्नुमा चाहिँ केमा चाहिँ भर पर्छ भन्दाखेरि चाहिँ अनि विशेष गरेर चाहिँ एकदम गुरु चाहिँ एकदम ठुलो गुरुमा चाहिँ गुरु चाहिँ यति साह्रो अब योग्य हुनुपर्छ भनेको छ। तपाईँको थोङलाम भनेको पञ्चमार्ग भनिन्छ विशेष गरेर है, छोकलाम, जोरलाम, थोङलाम, गोमलाम, मिलोपलाम भनिन्छ पञ्चमार्ग। जस्तो कि अब सम्भार मार्ग, छोकलाम, जोरलाम, तपाईँको सम्भव जस पाँचवटा मार्ग एकदम प्राप्त भएको विशेष गरेर थोङलाम भनेको चाहिँ अनि तपाईँको दर्शन मार्गको चाहिँ एकदम भूमि प्राप्त, छुन्यकी देम्पा भनेको चाहिँ तपाईँको दर्शन मार्गको भूमि चाहिँ एकदम प्राप्त भएको गुरुले चाहिँ अनि तपाईँको स्वर्गवासीको निम्ति चाहिँ अनि यस्तो अभ्यासहरू गर्दाखेरि चाहिँ उहाँलाई धेरै फाइदा हुन्छ भनेर चाहिँ अनि तपाईँको हाम्रो बौद्ध धर्मग्रन्थहरूमा त्यसरी बताएको छ। र हामीलाई अब त्यस्तो ज्ञानहरू त्यस्तो दर्शनहरू हामीमा प्राप्त भएको छैन है, अब म लगायत हामी सबैजनालाई। तर पनि अब हामीले चाहिँ अब अहिले गुरुको आदेश अनुसार र हामीले पनि अलिकति धेर थोर है, जति सक्दो बुद्ध धर्मको अलिक अध्ययन गरेर अभ्यासहरू गरेकोले गर्दामा चाहिँ अनि हामीले पनि भगवान् बुद्ध, विशेष गरेर आफ्नो गुरु र अनि भगवान् बुद्ध त्रिरत्न भयो, अनि आजको हामीले अभ्यास गर्ने वज्रसत्व इष्टदेव, अधिदेव, इष्टदेव दोर्जे सेम्पाको हामीले अभ्यास साधना गरेर अनि अब एकदम तपाईँको केरिम झोक्रिम भनिन्छ, उत्पत्ति क्रम र तपाईँको सम्पन्न क्रमको हामी एकदम जति सक्दो आफूले जानेको बुझेको अनुसार आफ्नो चित्तमा चाहिँ बोधिचित्त है, एकदम उहाँको निम्ति आज हामीले गरेको, आज हामीले अभ्यास गरेको धर्म पुण्यले चाहिँ यो अभ्यासको जति पनि ध्यान जप साधना अभ्यासको जति पनि यसको सिद्धि चिन्हहरू छ, यो चाहिँ उहाँमा प्राप्त होस्। उहाँको मूल हंस चाहिँ तपाईँको अन्तर्भवको दुःखबाट चाहिँ मुक्त भएर बुद्ध ज्ञान प्राप्त गर्न सकोस् भनेर त्यस्तो बोधिचित्तको भावना र अनि आफ्नो गुरुलाई र वज्रसत्वलाई चाहिँ एकदम उहाँहरूलाई एकदम उहाँहरू चाहिँ अभिन्न हो, एकदम उहाँहरूलाई त्यस्तो श्रद्धा र भक्ति विश्वास गरेर चाहिँ अनि आज हामीले गरेको। तर वास्तवमा चाहिँ अनि हामीमा पनि त्यस्तो योग्य, त्यस्तो हामीमा ज्ञान छैन यो यस्तो अभ्यासहरू गर्ने, तर पनि गुरुको आदेश अनुसार चाहिँ आज हामीले गर्न गइरहेका छौँ। र विशेष गरेर अनि यस्तो अभ्यासहरू गर्दाखेरि चाहिँ अनि एकदम लामा चाहिँ एकदम दक्ष हुनुपर्छ भनेको छ। एकदम ज्ञान तपाईँको प्रज्ञा र करुणा र तपाईँको अनि एकदम तपाईँको केरिम जोग्रिम भनिन्छ है, तपाईँको त्रिमूलको अभ्यासहरू चाहिँ साधनाहरू चाहिँ एकदम पुरा एकदम गरेर चाहिँ अनि त्यस्तो गुरुहरूले चाहिँ यस्तो अभ्यासहरू गर्दाखेरि चाहिँ धेरै फाइदा हुन्छ भनेर चाहिँ अनि तपाईँको हाम्रो यो के अरे भर्तुको धर्मग्रन्थहरूमा चाहिँ त्यसरी व्याख्या गरेको छ। र अनि विशेष गरेर अब आज हामीले त्यो नेढेनको अभ्यास चाहिँ गर्न गइरहेको छौँ। अनि घर परिवारहरूले पनि अब अलिकति मनमा एकदम बोधिचित्तको भावना लिने अनि तपाईँको बुद्ध धर्म सङ्घप्रति एकदम श्रद्धा गर्ने, विश्वास गर्ने, अनि जति पनि हिजो र आज जति पनि हाम्रो घरमा तपाईँको भगवान् बुद्धको सारगर्भित है तपाईँको गुह्यतन्त्र वज्रयानको अभ्यास गर्नु भइरहेको छ, गुरुहरूले वज्रसत्वको अभ्यास है गर्नु भइरहेको छ। त्यो अभ्यास गरेको धर्म पुण्यले चाहिँ अनि धर्म पुण्य चाहिँ एकदम स्वर्गवासीमा अन्तर्भवमा भएको हाम्रो फल्ना फल्ना विनोद जोजोमा चाहिँ प्राप्त होस्, उहाँको मूल हंस चाहिँ तपाईँको बुद्ध भूमि प्राप्त होस् भनेर चाहिँ तपाईँहरूले त्यस्तो चित्त लिएर त्यस्तो बोधि परिणामलाई गर्नुपर्छ भनेर चाहिँ अनि हाम्रो बौद्ध धर्म ग्रन्थमा त्यसरी बताएको छ। ल सो तपाईँहरूले पनि अलिकति मनमा मैत्री करुणा अनि गुरु त्रिरत्नलाई एकदम श्रद्धा भक्ति विश्वास र अनि आज जति पनि धर्मगुरुहरूले यहाँ आएर यो तन्त्रको अभ्यासहरू गर्नु भइरहेको छ, त्यो धर्मको पुण्य, त्यसको सिद्धिहरू, आशीर्वादहरू चाहिँ अनि स्वर्गवासीमा प्राप्त होस्। अनि प्राप्त हुँदाखेरि, प्राप्त भएर चाहिँ उहाँको तपाईँको मूल हंस चाहिँ तपाईँको अन्तर्भवको दुःखबाट, भवचक्रको दुःखबाट मुक्त भएर मूल उद्देश्य र लक्ष्य चाहिँ बुद्ध भूमि हो, बुद्ध ज्ञान प्राप्त गर्न सकोस्। बुद्ध ज्ञान प्राप्त गर्न सकेन भने पनि एकदम सुगति है, तपाईँको मानव नत्र भने देवको जन्म लिएर चाहिँ उहाँले फेरि अर्को जन्म जीवन अर्को संसारमा चाहिँ फेरि यस्तै मानवको चोला प्राप्त गरेर धर्म भएको गुरुहरू एकदम गुरुको दर्शन गर्नु पाउने अनि गुरुहरूबाट त्यस्तै एकदम बुद्ध धर्मको ज्ञान शिक्षा उपदेशहरू एकदम प्राप्त गरेर चाहिँ अनि तपाईँको उहाँको जन्म जीवनमा चाहिँ अनि उहाँले बुद्ध ज्ञान प्राप्त गर्न सकोस् भनेर चाहिँ हजुरहरूले त्यस्तो प्रार्थना गरेर बस्नुपर्छ। र विशेष गरेर नेढेनको चाहिँ अब हजुरहरूलाई अब संक्षेपमा छोटोमा भन्नुपर्दाखेरि चाहिँ अनि विशेष गरेर विधिहरू चाहिँ यसरी बताएको छ। लासो।
लासो, लासो।
नेढेनको विषयमा।